त यता माथि पहाडबाट, यो ऐतिहासिक बजार हो, मेरो बुवाहरूले यहीँबाट नुन लगेर खाने बजार हो। बुवाहरूले यसरी अम्लो तल देखाउँदा, मधेस देखाउँदाखेरि अम्लामा औलो लाग्छ भनेर नि उ उ गरेर ओठले देखाउँथे अरे क्या। हामीलाई के भनेर जिस्याउँथे थाहा छ? नागरिक बचाउ अभियानका कार्यकर्ता भन्दा उ उ उ गरेर देखाउँथे, हातले देखाउँदैन थिए। अहिले कमसेकम मान्छे भेला भएर बुझ्न थालेका छन्। आज लुकेर बस्ने मान्छेहरू खुलेर आउन थालेका छन्। अहिले म भर्खर कोशी अञ्चलकै राम्रै मान्छे के अरे हाम्रो गोर्खा डिपार्टमेन्टल बलरामजीकोमा आएका, उहाँले धेरै रिक्वेस्ट गरेर गए त्यहाँ। उहाँको पीडा पनि त्यही हो, सडकमै हो। निकालिदियो 35 दिने सूचना, 3 पुस्ते गाडी सुद्धा तान्ने भनेर, लुगा सुगा खोल, लुगा लगाएर के गर्नु, खोलेर लगाएर नाङ्गो बनाइदिइसक्यो। यो उही कस्तो भने कट्टु खोलेर हातले लात छोपे जस्तो भयो कि भएन अहिले नेपालीहरूलाई, भयो कि भएन? यही कुरा मैले उठाइदिँदाखेरि दुर्गा प्रसाईले अराजक बोलो, फटाइ बोलो। मैले मिलाएर बोलेर तपाईँहरूलाई ठग्न जानिनँ, मिलाएर बोलेर ठग्न जानिनँ। मेरो बोली काँड जस्तै हुन्छ, काम पनि काँड जस्तै हुन्छ। मैले 3 वर्षदेखि लगातार खट्टा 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 अहिले कमसेकम वैधानिक बाटोबाट आउन्, अवैधानिक बाटोबाट आउन्। वैधानिक बाटोबाट आएको त खड्गप्रसाद ओलीले मलाई 3-3 पल्ट थुन्यो, 4-4 पल्ट थुन्यो, हाम्रा मागहरू सुनेन। अवैधानिक बाटैबाट आएको भए पनि कमसेकम यो सरकारले हामीलाई टेबलमा बोलायो, तेरा माग जेन्युन रहेछन् भनेर।